नमस्कार, म सुजन सुनवार यहाँहरूमाझ आज सानो एउटा भिडियो लिएर उपस्थित भएको छु। यो गुगल फर्म कसरी डेभलप गर्ने भन्ने विषयमा आज म तपाईहरुलाई सामान्य जानकारी दिन गइरहेको छु। जसका लागि तपाईहरुले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा मोबाइलबाट जसरी पनि बनाउन सक्नुहुन्छ। यहाँ ल्यापटपमा मैले यहाँ बनाउन गइरहेको छु। तपाईहरुले यो राम्रोसँग ध्यान दिएर भिडियो हेर्नुभयो भने तपाईँ आफै यो गुगल अनलाइन फर्म डेभलप गर्न सक्नुहुन्छ। जसका लागि तपाईहरुले नेट कनेक्सन भइसकेपछि गुगल क्रोम खोल्नुहोस्। त्यसपछि आफ्नो जिमेल आइडी खोल्नुहोस्। जिमेल आइडी खोलिसकेपछि तपाईहरुले यहाँ ड्राइभ भन्ने अप्सन हुन्छ। यदि तपाईहरुले HTML फर्मेटमा गुगललाई सेट गर्नुभएको छ भने यस्तो निस्किन्छ। ग्राफिक भ्यूमा खोल्नु भएको छ भने अर्कै तरिकाले निस्किन्छ, जसमा चाहिँ गुगल ड्राइभ सेलेक्ट गर्ने अप्सन हुन्छ। HTML भ्यूमा बनाउन गइरहेको छु म चाहिँ यहाँ, जसका लागि यहाँनिर सर्च, इमेज, म्याप यो जुन मेनुहरू छ यिनीहरू मेनुको सिधा यतापट्टि ड्राइभ भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। र तपाईहरुले ड्राइभमा कुनै फोल्डर राख्नुभएको छ भने यसरी फोल्डर आउँछ। यदि छैन भनेदेखि यो फोल्डर यस्तो फाइलहरू आउँदैन। गुगल ड्राइभमा गइसकेपछि यस्तो आउँछ। अनि त्यसपछि गुगल ड्राइभमा गइसकेपछि तपाईहरुले यो my drive भन्ने ठाउँमा, यो ड्राइभको ड्यासबोर्ड हो, my drive भन्ने ठाउँमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि गुगल फर्म भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि ब्ल्याङ्क फर्म र फर्म टेम्प्लेट भन्ने हुन्छ। यो टेम्प्लेट भनेको अलरेडी एउटा नमुना हुन्छ, त्यो नमुनामा सच्याउँदै बनाउने हो। ब्ल्याङ्क फर्ममा आफै गर्ने, नमुनामा सच्याउनुभन्दा सकेसम्म आफ्नै बनाउँदाखेरि आफ्नो डिजाइनमा बनाउन सकिन्छ। जस्तै उदाहरणको लागि ब्ल्याङ्क फर्ममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो फर्मेट आउँछ। अब तपाईँहरूले फर्म डेभलप गर्ने प्लेटफर्म आयो। मैले यहाँनिर रोमनाइज कीमा टाइप गर्न गइरहेको छु, इङ्ग्लिसमा नि गर्न सक्नुहुन्छ। रोमनाइज की लगभग अहिले सबैले चलाउन सक्ने हुनुहुन्छ, किनभने रोमनाइज की भनेको चाहिँ अब सरकारी कार्यालयदेखि प्राइभेट प्रोजेक्टहरूमा युज भइरहेको हुन्छ। यो चाहिँ अनिवार्य सिक्नुपर्ने हुन्छ। मोबाइलबाट पनि टाइप गरेर बनाउन सक्नुहुन्छ यो तरिकाले। सहकारी सङ्घ संस्थाहरूले चाहिँ अहिले कोभिड-19 को सर्वेक्षण फारम बनाउँदैछन्। त्यसका लागि फर्म कसरी तयार गर्ने भन्नको लागि फोकस चाहिँ मैले त्यसको लागि गरेको। जस्तै मैले उदाहरणको लागि मैले कार्यरत संस्थाको बनाउँदाखेरि यसरी बनाउन गइरहेको छु। प्रत्येक अक्षर टाइप गर्दा यहाँनिर अटोमेटिकली देख्न सक्नुहुन्छ, यहाँनिर एउटा नोटिफिकेसन जस्तो के हुँदैछ भनेर यहाँ देखाउँछ। एउटा एउटा अक्षर टाइप गर्दाखेरि तपाईँहरूले यहाँनिर all change save in drive भन्ने अटोमेटिक ड्राइभ सेभ हुन्छ यहाँनिर फर्महरू। यहाँनिर हेर्नुहोला सेभिङ भनेर आउँछ, देख्नुभयो होला यहाँ। जनसेवा मितेरी साकोस सर्वेक्षण फारम 2077 यो टाइप गरिसकेपछि अब यहाँ ठेगाना टाइप गर्न सक्नुहुन्छ, तामाकोशी गाउँपालिका 7 हाँगा दोलखा, यसरी टाइप गर्न सक्नुहुन्छ। अब तपाईँहरूको टाइटल तयार भयो, मतलब त्यो फर्मको माथिको भाग मुख्य के कामको लागि हो, सर्वेक्षण फारम। के सर्वेक्षण फारम त अब यहाँनिर थप्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो तरिका अनुसार। अब यहाँ टेक्स्ट लामो हुने भएकोले मैले थपिनँ। अब क्वेसन टाइप गर्नुहोस्, यहाँनिर यहाँ क्वेसन भन्ने ठाउँमा क्लिक गर्नुहोस्, यहाँ टाइप गर्नुहोस् क्वेसन, तपाईँको पुरा नाम र थर। यो टाइप गर्ने बित्तिकै नाम थर यहाँनिर एउटा अप्सन आउँछ। यो यहाँ पिक्चर पनि राख्न सक्नुहुन्छ, पिक्चर नराख्न पनि सक्नुहुन्छ। सर्ट एन्सर, अब यो छोटो एन्सर दिने कारण भएको, छोटो एन्सर आउने भएको कारणले सर्ट एन्सरमा राख्नुहोस्। यहाँनिर ड्रप डाउन एरो छ, यसमा क्लिक गरेर तपाईँहरूले आफूले चाहेको अप्सन छान्न सक्नुहुन्छ। सर्ट एन्सर हो कि प्याराग्राफ लेख्ने हो कि त्यसमा मल्टिपल चोइस हो कि चेक बक्स हो कि छान्ने हो कि होइन, अनि एउटाभन्दा बढी छान्ने हो कि त्यसमा चेक बक्स, मल्टिपल चोइस भनेको एउटा मात्र छान्ने हो भने मल्टिपल चोइस होइन, अनि ड्रप डाउन यस्तै ड्रप डाउन राख्ने हो कि अब यस्तै ड्रप डाउन राख्नको लागि यो ड्रप डाउनको अप्सन युज गरिन्छ। फाइल अपलोड गर्ने भने फाइलको लागि अप्सन युज गरिन्छ। यसै गरी छ। अनि डेट राख्ने हो भने डेटको अप्सन युज गरिन्छ हैन। यसरी राखेको छ। अब यहाँ सर्ट एन्सर राखेँ अनि यहाँनिर सर्ट एन्सर राखेर यसलाई राख्ने। अब यसलाई अनिवार्य बनाउनु छ भने अनिवार्य रिक्वायर। त्यसै गरी फेरि अर्को फर्म राख्नुहोस्। त्यसको लागि चाहिँ यहाँनिर मेनुहरू छ, यो मेनुहरूमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर एड अ क्वेसन अनि इम्पोर्ट अर्को क्वेसन, अब अरू अन्तबाट इम्पोर्ट गर्ने हो कि यहाँ क्वेसन बनाएको क्वेसनहरू राख्ने हो कि त्यसरी पनि राख्न सक्नुहुन्छ। त्यो र यो इम्पोर्ट गर्दा चाहिँ गुगलको जुन फर्मेट छ त्यही फर्मेटमा राखेर इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि एड टाइटल, यो टाइटलको डिस्क्रिप्सन राख्नुहुन्छ कि एड इमेज, यहाँ इमेज राख्न सक्नुहुन्छ हैन। यी कुराहरू भिडियो राख्न सक्नुहुन्छ, अरू सेक्सनहरू राख्न सक्नुहुन्छ, मतलब एक पेजबाट अर्को पेज बनाउन सक्नुहुन्छ। त्यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ फेरि अब एउटाको क्वेसन तयार गर्नको लागि एड क्वेसनमा क्लिक गर्नुहोस्। यहाँ क्वेसन राख्ने ठाउँ आउँछ। त्यसपछि यहाँनिर राख्न सक्नुहुन्छ सदस्य नम्बर। सदस्य नम्बर राखिसकेपछि यहाँनिर सर्ट एन्सर नम्बर राख्ने हो भने सर्ट एन्सर, तर के सर्ट एन्सर के राख्ने भन्दाखेरि नम्बर, यो अटोमेटिक आउँछ। जस्तै प्याराग्राफ राख्दाखेरि प्याराग्राफमा आयो, सर्ट एन्सर राख्दाखेरि नम्बर भन्ने बित्तिकै उसले नम्बरमा आयो। सर्ट एन्सर अब के हो त, अब कस्तो सर्ट एन्सर राख्ने हो त भन्दाखेरि नम्बर राख्ने कि के राख्ने हो। अब यहाँनिर अनिवार्य छ भने अनिवार्य बनाउने, होइन छैन अब नभए नि हुन्छ भन्ने छ भने यहाँ राख्नुहोस्। अनि त्यसपछि यहाँनिर रेस्पोन्स भ्यालिडेसन राख्नुहोस्। यसमा भ्यालिडेसनमा क्लिक गर्ने बित्तिकै यस्तो नम्बरहरू आउँछ। त्यसपछि यहाँ नम्बरमा क्लिक गरिसकेपछि ग्रेटर देन लेस देन होइन, अब कतिभन्दा कतिसम्म नम्बर राख्ने, कति भन्दा कम राख्ने कि मानौँ 1000भन्दा कम राख्ने कि 1000भन्दा माथि राख्ने कि 100भन्दा माथि राख्ने, 100भन्दा मुनि राख्ने कि, यो कति सदस्य त तपाईँहरूको सदस्यमा भर परेर पनि सदस्य सङ्ख्या अनुसार राख्नु पनि सक्नुहुन्छ। नभए होइन यो नम्बरै राख्ने हो भने जति पनि लेख्न मिल्छ। यसमा चाहिँ यो नम्बर राख्न मिल्छ। अनि इच नम्बरमा राख्ने, यहाँ नम्बर हुँदै भइहाल्छ। यहाँनिर नम्बर राख्ने हो कि टेक्स्ट राख्ने हो कि लेन्थ अनि रेगुलेसन एक्सपेन्सन राख्ने हो कि होइन, यो यहाँ छान्नुपर्ने हुन्छ। इच नम्बरमा टिक लाउनुहोस्। अनि त्यसपछि फेरि अर्को एड गर्नुहोस्। अनि यहाँ त्यो नम्बर राख्ने नि भयो, टेक्स्ट राख्ने नि भयो, यहाँ माथितिर टेक्स्ट राख्ने भयो टेक्स्टको लागि, यहाँनिर चाहिँ नम्बर राख्ने नम्बरको लागि भयो। अब यहाँनिर फेरि सम्पर्क नम्बर, सम्पर्क नम्बर यहाँ पनि नम्बर राख्न सक्नुहुन्छ होइन। यो चाहिँ अनिवार्य छ भने अनिवार्य यहाँ टिक लगाइदिनुहोस्। फेरि अर्को एड गर्नुहोस्। अब चोइस अप्सनको राखौँ है त। यहाँ के भयो, यहाँ सर्ट एन्सर भयो, यहाँ चोइस अप्सन। चोइस अप्सन राख्नको लागि तपाईँको पेसा के हो अप्सन राख्नुहोस्, जस्तै कृषि टाइप गर्नुहोस्। अनि त्यसपछि ल्यापटप किबोर्डको चाहिँ इन्टर थिच्नुहोस्। इन्टर राख्ने थिच्ने बित्तिकै तल आउँछ। अदर गर्दा नि भयो एड अप्सन, यहाँ एड अप्सनको यतापट्टि अर एनदर भन्दा अर्कोमा जान्छ, एड अप्सनमा यहाँ क्लिक गर्न सक्नुहुन्छ। व्यापार नोकरी यसरी राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब यो कस्तोमा राख्ने, चेक बक्स राख्ने कि, चेक बक्स भन्दाखेरि एउटाभन्दा बढी छान्नको लागि चेक बक्स राखिन्छ। जस्तै कृषि पनि हो नोकरी पनि हो, यसमा दुईवटा छान्न मिल्छ चेक बक्स राख्दा। र मल्टिपल चोइसमा राख्दाखेरि कुनै एउटा मात्र छान्न मिल्छ। यस्तो गोलो आयो भने कुनै एउटा मात्र छान्न हुन्छ। चेक बक्स राख्दाखेरि यस्तो स्क्वायरमा आउँछ, स्क्वायरमा दुईवटाभन्दा बढी छान्न मिल्छ। अब यहाँनिर मल्टिपल राखौँ, मल्टिपल राख्दा कुनै एउटा मात्र छान्न मिल्छ। यो अनिवार्य गर्न लाउनुहुन्छ, यहाँ अनिवार्य क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी सुझाव, अब प्याराग्राफ, यहाँ सुझाव भन्ने बित्तिकै अटोमेटिकली यहाँनिर प्याराग्राफ आउँछ। सरकारलाई कुनै सुझाव भयो, अब प्याराग्राफ लेख्ने अनिवार्य छ भने, अनिवार्य छैन भने अब कसैको नआउन पनि सक्छ, नभए खाली राख्दा नि भयो। अनि तल तपाईँहरूले अर्को एउटा डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ, मतलब अर्को एउटा सामान्य धन्यवाद जस्तो केही दिन पनि सक्नुहुन्छ। डिस्क्रिप्सन क्वेसन भन्ने छ, यो क्वेसन भन्नेमा केही लेख्नु परेन। त्यस्तो सुझाव अन्त्यमा धन्यवाद दिनुपर्छ भने यहाँनिर डिस्क्रिप्सन लेख्नु पनि भयो। जस्तै सहकारीको सर्वेक्षणका लागि समय दिनु भएकोमा धन्यवाद। यसरी राख्न सक्नुहुन्छ अथवा यो नराख्दा नि भयो। यो अहिले राखिनँ मैले, सुझाव भए भन्ने। अनि यसरी फर्म डेभलप गर्न सक्नुहुन्छ। अब यो फर्मको लागि सेटिङहरू मिलाउन सक्नुहुन्छ। जस्तै यहाँनिर के भयो, माथि टाइटल भयो, टाइटल हामी सेट गऱ्यौँ। त्यसपछि तपाईँको पुरा नाम, ठेगाना, नाम थर यहाँनिर यो सर्ट एन्सरमा काम गऱ्यौँ, सर्ट एन्सर फर्मेटमा। त्यसपछि नम्बर फर्मेटमा काम गऱ्यौँ, अनिवार्य र अनिवार्य नभएको दुइटै एकै खालको नम्बर फर्मेटमा, एउटा अनिवार्य भएको अनिवार्य भर्नुपर्ने, एउटा अनिवार्य भर्नु नपर्ने। अनि त्यसपछि अर्को तपाईँको पेसा, यो हामीले मल्टिपल चोइसमा क्लिक गऱ्यौँ। यसमा मल्टिपल चोइसमा राख्दाखेरि नि भयो अथवा चेक बक्समा राख्दा नि भयो, ड्रप डाउनमा राख्दा नि भयो। ड्रप डाउन भनेको छान्ने, यस्तो ड्रप डाउन यहाँ यस्तोमा क्लिक गरिसकेपछि अटोमेटिकली यस्तो यस्तै गरी लिस्ट आउँछ। यो लिस्ट छान्न नि सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। अब यो फर्मलाई हामी अलिकति थोरै केही डेकोरेसन गरौँ। कस्तोमा राख्ने हो, रातोमा, हरियोमा, अब हरियो ट्रान्सपरेन्सी राख्ने कि फुल हरियो राख्ने हो कि। अनि त्यसपछि यसको हेडर, यो जनसेवा मितिरभन्दा माथि हेडर पनि चुज गर्न सक्नुहुन्छ। जस्तै म एउटा हेडर उदाहरणको लागि एउटा फोटो अपलोड गर्न चाहन्छु। यो थिमबाट पनि तान्न सक्नुहुन्छ, यहाँनिर यहाँ साइडमा लगेर तल तान्न सक्नुहुन्छ हैन, यसै गरी राख्न सक्नुहुन्छ हैन। अब म आफ्नै संस्थाको लोगो राख्छु भन्न नि पाइयो। त्यसको लागि चाहिँ अपलोडमा जाने, ब्राउजमा गर्नुहोस्। जस्तै यहाँनिर मैले कभर लेटर भन्ने थियो, यसलाई क्लिक गरेँ, ओपन, यसलाई अपलोड गर्दैछु। यो अपलोड हुँदैछ। अपलोड भइसकेपछि यहाँनिर ओके गर्ने ठाउँ आउँछ। यो चाहिँ अपलोड गर्दाखेरि फाइल तपाईँको कति सानो छ र कत्रो छ भन्नेमा भर पर्छ अपलोड गर्ने टाइम। यहाँ मैले अलि सानो साइजमा बनाएको थिएँ, यसमा आइसकेको छ। यसलाई डन गर्नुहोस्। डन गर्ने बित्तिकै तपाईँहरूको यो फर्मको टप हेडरमा चाहिँ तपाईँको संस्थाको लोगो आउन सक्छ अथवा तपाईँहरूको संस्थाको इमेज आउँछ यस्तो। अब यो एकपल्ट राखिसकेपछि बिग्रिन्छ, यहाँ फेरि हरियो कलर राख्नुहोस्, यसलाई डार्क बनाउनुहोस्, हरियो राख्नुहोस्। अब इङ्ग्लिसमा टाइप गर्ने हो भने यहाँ फन्ट स्टाइलहरू छान्न सक्नुहुन्छ कस्तो खालको हैन। यो फन्ट स्टाइलहरू आफूले सेट गर्न सक्नुहुन्छ। अब यो टपिकको काम सक्यो। अब त्यसपछि अब तपाईँहरूले यो फर्मलाई हेर्न नि सक्नुहुन्छ कस्तो आयो भनेर। यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कस्तो आयो। जनसेवा मितिरी साखो स्वच्छता ऋण सहकारी संस्था, जनसेवा मितिरी साखो सर्वेक्षण फारम 2077 यसरी आउँछ। अनि भर्ने ठाउँ यहाँ आउँछ। यो चाहिँ अनिवार्य क्वेसन हो भनेको छ उसले चाहिँ है। यो यहाँ छैन, अब यहाँ क्लिक गरेन भने यहाँनिर, अब यहाँ गरेन, यहाँ पनि क्लिक गरी यस्तो आउँछ, यहाँ गरिएको छैन किनभने यसमा अनिवार्य गरिएन। अब तपाईँले यहाँनिर चेक बक्स राख्नुभयो अथवा मल्टिपल राख्नुभयो, मल्टिपल भने एउटा मात्रै छान्न मिल्छ। यो चेक बक्स राख्छ, चेक बक्स जुन स्क्वायर राख्नुभयो भने यहाँनिर दुईवटाभन्दा बढी छान्न मिल्छ। अब सहकारीलाई कुनै सुझाव, your answer, अनि त्यसपछि सबमिट। अब यहाँ क्लिक गरिसकेपछि यहाँनिर प्रिफिल्ड लिङ्क भन्ने छ। यहाँ गेट प्रिफिल्ड लिङ्क भनेको यो भर्न मिल्ने खालको लिङ्क हामीले लिनुपर्ने हुन्छ। यहाँ यसको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ। अब यहाँनिर लिङ्क त आएन, ब्ल्याङ्क छ, तपाईँले केही गर्नु पर्दैन, सच्याउने ठाउँमा सच्याउन सक्नुहुन्छ। माउसको सहायताले तल जानुहोस्, यहाँनिर यो स्लाइडिङ छ, यो राइट साइडमा स्लाइडिङ बार हुन्छ, अनि गेट लिङ्क भन्नुहोस्। लिङ्कमा क्लिक गरेपछि यहाँ लिङ्क कपी लिङ्क गर्नुहोस् भनेर आउँछ, अनि कपी लिङ्क गर्नुहोस् यहाँनिर। त्यहाँ त्यसपछि यसरी हराउँछ। अनि तपाईँहरूले जुन ठाउँमा चाहेको ठाउँमा जुनसुकै ठाउँमा पनि लिङ्क तयार गरेर पठाउन सक्नुहुन्छ। अघि गेट लिङ्क गरेको लिङ्कलाई चाहिँ हामीले जस्तै फेसबुकमा लगेर पोस्ट गर्न सक्छौँ। जसको लागि फेसबुक खोल्नुहोस्, अनि त्यसपछि यहाँनिर what is your mind Sujan भनेको छ, जस्तै आफ्नो फेसबुक वालमा यहाँ लगेर यसरी पेस्ट गर्न सक्नुहुन्छ। यहाँ पेस्ट गरिसकेपछि पेस्ट गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी राइट क्लिक गर्ने, पेस्ट गर्ने। पेस्ट गर्दाखेरि यहाँ आयो जनसेवा मितिरी साखो सर्वेक्षण फारम 2077 तामासिक गाउँपालिका 7 हाम्रो दोलखा, यो फर्मको डिजाइन आउँछ। अनि यहाँनिर पोस्ट गरिदिने। तपाईँले पोस्ट गरिसकेपछि यस्तो देखिन्छ, यस्तो।
यहाँनिर हिजो अस्ति मैले पोस्ट गरेको थिएँ, जनज्योति साकोका सदस्यमा कोभिड-19 महामारीबाट परेको असर पहिचानका लागि गरिएको सर्वेक्षण फारम भनेर यसरी राखेको थियो। अनि यो फर्म यहाँ क्लिक गरेपछि यसरी खुल्छ। फेसबुकमा हेर्ने साथीहरूले क्लिक गरेपछि तपाईँहरूको फर्म यसरी खुल्छ। अनि त्यसपछि उहाँहरूले यो भरेर यहाँ सबै कुरा छान्दै छान्दै भर्दै भर्दै गइसकेपछि कति लामो बनाउनु भएको छ त्यो फर्म अनुसार हुन्छ। धेरै लामो पनि नबनाउनुहोस्, यहाँ केही कुराहरू लामो छन्, अलिकति फर्म लामो बनाउँदा भर्ने सदस्यलाई पनि अलिकति झन्झटिलो लाग्न सक्छ। अनि यहाँनिर भरिसकेपछि सबै कुरा भरिसकेपछि यहाँनिर शीर्ष सदस्यले सबमिट गर्नुहुन्छ। यस्तो गुगल ड्राइभमै त्यही सेम अगाडिकै प्रोसेस दोहोऱ्याउनुहोस्। अनि त्यसपछि दोहोऱ्याइसकेपछि तपाईँहरूको यो फर्म खुल्छ। फर्म खुलिसकेपछि रेस्पोन्समा जानुहोस्। रेस्पोन्समा गइसकेपछि यसका लागि तपाईँहरूले यहाँ रेस्पोन्समा क्लिक गरिसकेपछि यहाँ यसरी देख्न सक्नुहुन्छ समरी, जस्तै यहाँ कतिजनाले भरे, कुन कुन शीर्षकमा भरे भन्ने कुराहरू, कुन कुन ठाउँबाट भरे भन्ने, यहाँनिर मोबाइल नम्बर कतिजनाको आयो भन्ने कुरा अनि यो पाइ चार्ट ग्राफहरू यहाँनिर देख्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्छौँ। अर्को कुरा कुन कुन क्वेसनको के के आयो एन्सर भनेर पनि यसरी यहाँनिर हेर्न सक्छौँ, यो पनि प्रिन्ट गरेर राख्न सक्छौँ। अनि इन्डिभिजुअल प्रत्येक एक एक व्यक्तिको हेर्नु पऱ्यो भने यसरी हेर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले एक्सेल सिटमा चाहिँ हामीले लानु पऱ्यो भने view response in Excel sheet यसमा एक्सपोर्ट गरेर हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर हामीले एक्सेलमा चाहिँ सर्टिङ गर्न सक्छौँ डाटालाई।
त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले लिक गर्नु भने त्यो चाहिँ आफ्नो सदस्यको आफ्नो प्राइभेट हो। त्यो चाहिँ किनभने संस्थाको सम्पत्ति तपाईँहरूले बाहिर फ्ल्यास गर्न पाउनुहुन्न, संस्थाभित्रै रहोस्। यति भन्दै यो आजको गुगल फर्म डेभलप गर्ने सेसन यहीँ समाप्त गर्दछु र अर्को भिडियोमा केही क्रिएटिभ आइडिया लिएर उपस्थित हुनेछु भन्दै आजबाट बिदा हुन्छु। धन्यवाद।